र भगवती पानीको विशेष चाहिँ यहाँ एउटा अविस्मरणीय एउटा कुण्ड छ है। त्यो चाहिँ लगभग 10 लिटर जति मात्रै पानी छ। त्यो कुण्ड चाहिँ एउटा योनि आकारको छ, महिलाको योनि सृष्टि चक्र जस्तो आकारको छ। त्यहाँ रस निक्लिनुहुन्छ, एउटा जल छ हेर्नु, त्यो जल 10 लिटरभन्दा चाहिँ धेरै हुँदैन। त्यो झिके पनि सुक्दैन। त्यसलाई श्रवण गरेर भक्तजनहरूले नुहाए पनि त्यो कति पनि घट्नुहुन्न, अटल रहिरहनुहुन्छ। र त्यो जलले चाहिँ माता भगवतीको शरीरबाट निक्लिएको अवशेष हो, त्यो चाहिँ एउटा पवित्र हुन्छ भनेर हाम्रा साना स्थानीयदेखि।
नमस्कार, म आज तपाईहरुलाई तनहुँ जिल्लाको ऐतिहासिक र धार्मिक स्थल तनहुँसुर दरबारबाट नजिकै रहेको धरमपानी, भगवती पानी भनेर चिनिने एउटा धार्मिक महत्त्व बोकेको र पुरातात्विक महत्त्व बोकेको ऐतिहासिक ठाउँमा लिएर जाँदैछु। आज ठुलो एकादशी अथवा हरिबोधिनी एकादशी। आजको दिन यस ठाउँमा ठुलो मेला लाग्ने गर्दछ। भक्तजनहरू टाढा टाढाबाट आउने र यो मन्दिरमा एउटा फुल चढाउने, फुल तार्ने लगायत विभिन्न पूजाहरू गर्ने गर्दछन्। आउनुहोस्, यो भगवती पानी मन्दिर भनेको कस्तो खालको मन्दिर हो र यहाँ कसरी पूजा गरिन्छ र यहाँ अरू के के हुन्छ, सम्पूर्ण कुराको जानकारी म तपाईहरुलाई यहाँ राख्न चाहन्छु।
चन्द्र घिमिरे, भगवती पानी पुजारी। र यो भगवती पानी मन्दिरको बारेमा मैले हजुरलाई मभन्दा धेरै अग्रजहरू भए पनि मैले संक्षिप्त है जानेको र बुझेको बारेमा हजुरलाई मैले थोरै प्रकट गर्न चाहेँ। माता भगवती पानी मन्दिर आजभन्दा धेरै पुरानो, हामीले चाल पाएअनुसार एउटा घन्टीमै लगभग 1636 लगभग लेखिएको पुरानो घन्टी छ। अब यसैको आधारमा राजा तनहुँसुरका राजाको पालादेखि आएर माता भगवतीको दर्शन गरिने राजाको पालादेखि अवस्थित भएको माता भगवती पानी मन्दिर हो। र यहाँ स्थानीयहरू अत्याधिक मात्रामा चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ र यहाँ नित्य पूजा चलिरहेको छ है। नित्य पूजा बिहानमा हाम्रो घिमिरे बन्धुहरू पुजारी धेरै पहिलो पुस्तादेखि, हामी त धेरै पुस्तामा आयौँ। मेरो अहिले चाहिँ हामी दुईजना दाजु दुर्गानाथ घिमिरे र म हरिश्चन्द्र घिमिरे दुईजनाले नित्य पूजा चलाइरहेका छौँ। र भगवती पानीको विशेष चाहिँ यहाँ एउटा अविस्मरणीय एउटा कुण्ड छ है। त्यो चाहिँ लगभग 10 लिटर जति मात्रै पानी छ। त्यो कुण्ड चाहिँ एउटा योनि आकारको छ, महिलाको योनि सृष्टि चक्र जस्तो आकारको छ। त्यहाँ रस निक्लिनुहुन्छ, एउटा जल छ हेर्नु, त्यो जल 10 लिटरभन्दा चाहिँ धेरै हुँदैन। त्यो झिके पनि सुक्दैन। त्यसलाई श्रवण गरेर भक्तजनहरूले नुहाए पनि त्यो कति पनि घट्नुहुन्न, अटल रहिरहनुहुन्छ। र त्यो जलले चाहिँ माता भगवतीको शरीरबाट निक्लिएको अवशेष हो, त्यो चाहिँ एउटा पवित्र हुन्छ भनेर हाम्रा साना स्थानीयदेखि लिएर टाढा टाढाका नेपाल अधिराज्य हेटौँडादेखिको आउनुहुन्छ बिचरा। अस्ति आउँदै हुन्थ्यो यहाँ सातो बोलाउन बाबु नानीलाई ल्याएको भनेर ज्वरो आएर उहाँदेखि आएर यो जलले एकदम श्रवण गराएपछि नुहाएपछि बच्चा बच्चीलाई ठिक भएर जाने पहिला पहिलाको ठुलो डक्टर माता भगवती पानी हो, भगवती हो। र उहाँ एउटा महिला हो, महिलाको सृष्टि चक्र रहेर एउटा योनि चक्रबाट उत्पादन भएको छ। र यहाँ फुल श्रवण गरेर पहिला पहिला धेरै सन्तति उत्पादन हुने, छोराछोरी नभएकालाई धेरै वर्षसम्म पनि इच्छा आकाङ्क्षा भएकालाई ल्याएर मातालाई फुलको डोली अर्पण गरेपछि सन्तति उत्पादन हुने हाम्रो हिन्दू धर्म परम्परा अनुसार ठुलो किंवदन्ती रहेर हाम्रो बुवाहरूले यसलाई चाहिँ ठुलो संरक्षण गरेर आज यहाँसम्म ल्याएर चाहिँ माता भगवतीको जीर्णोद्धार र यो एकादशीलाई चाहिँ प्रमुख राखेर यहाँसम्म ल्याएको भन्ने चाहिँ हाम्रो पहिला पूर्वहरूले भन्नुहुन्थ्यो। अब हामी त पूजा गर्दै गर्दै अब हाम्रो अग्रज बुवाहरू यहाँ दाईहरू हुनुहुन्छ है, उहाँहरूलाई अझ मलाई भन्दा बढी ज्ञान होला है। मैले चाहिँ संक्षिप्त माता भगवतीको चाहिँ यति चाहिँ हजुरहरूलाई चाहिँ अवगत गराउनु।
यहाँ पहिला चाहिँ जोगीहरूले पूजा गर्थे। त्यसपछि आएर जोगी, यहाँ जोगी गुफा भन्ने छ, यो गुफा चौताराबाट यो माथि ठिक अगाडि यो र त्यो पानी ढोलो छ क्या, एउटै टाइपको, यतापट्टिको टाइप यो र दक्षिण र उत्तर बेल्टको जग्गा एउटै किसिमको समथल जग्गा छ, भिरालो।
पहिला चाहिँ जोगीहरूले हजुर।
अनि त्यो ठाउँमा गएर जोगीहरू बसोबास गरे, त्यहाँ पूजा पनि गर्ने प्लस त्यहाँ बसाइ गरे। बस्दा जोगी कान्छेरका जोगी
अघि हामीले हेरेको गुफा हो त्यो।
तलको गुफा अर्को गुफा, यो गुफा अर्को।
गुफा अहिले पनि त्यहाँ कमला सुन्तला ज्यामिरहरू बोटहरू पाइन्छ र त्यो गाह्रो अझै भत्किसकेका छैन।
यहाँ पनि अर्को गुफा छ फेरि।
तिनीहरू जोगीको बसोबास त्यहाँ नागले दुःख दिएर हटेको भन्नाले देवीले नागको रूप लिएर हटाएकी हुन् कि भन्ने भान पर्ने।
लिएको
अब त्यहाँ केटाकेटी बढ्दै गए, दिसा पिसाब होला बगेर आउने, उ टाइममा चाहिँ टोयलेट थिएन के थिएन, त्यस कारण त्यहाँ यहाँ बगेर भगवतीको शिरमा आउने भए हुनाले नागको स्वरूप लिएर त्यो जोगीको बसोबास उठाएको भन्ने र बसोबास उठेको भन्ने कुरा थाहा पाइयो। त्यसपछि आएर हाम्रो हजुरबाको बाले फलाङकोटबाट आएर यहाँ पूजा गर्ने, प्लस तनुसुरको पूजा गरेर फलाङटोको जाने, त्यसरी पूजा गर्दै आउनुभयो। र पछि त्यहाँबाट नभ्याउने अवस्था भएर यहाँ आएर बस्नुभयो र त्यसरी पूजा चलाउँदै आएछौँ। अहिले हरिचन्द्रले भन्यो जो कुरो त्यो सबै उनै हो।
अनि यो पूजा कहिले कहिले चल्छ, कहिले बन्द हुन्छ यो?
थोरै
यो औँसी एकादशीमा भक्कल पूजा आउँदैन, बलि हुँदैन, अरू सोह्र श्राद्ध हुँदैन र यो साउन महिनामा भक्कल हुँदैन, किन शिवजी ब्रह्मा विष्णु महेश्वरको पृथ्वीमा भ्रमण हुने भए हुनाले काटमार हिंसा नगर्ने भन्ने यहाँको
ए साउन महिना बन्द हुन्छ।
यो देवी सर, यो चाहिन्छ भने म दिन्छु तपाईँहरूलाई।
हुन्छ, यो चाहिन्छ।
त्यो परम्परा छ।
यो बाजे बजे उ भएको
के को भोग चढाउनु पर्छ यसमा? भोग के को चढाउनु, भोग
फोटोहरू पनि चाहिएको थियो होइन।
कुन चाहिँ?
के को हुन्छ?
अरू पञ्चबलीमा राँगो, हाँस, परेवा,
मैले उठाएका थिएँ नि, तयारी भइसकेको थिएन है।
अँ
अनि अहिलेको तयारी गरेपछिको ऊ होला नि,
कुपिन्नो, भेडो चढाइन्छ, तर
फोटो छ,
त्यो वहीँ लिनु
कुखुरालाई चाहिँ अलि बलिमा समावेश गर्दैनन्, व्यक्ति विशेषले गर्छन्, मुख्य बलिमा चढ्दैन।
हुन्छ। अब यो
विशेष पूजा लाग्ने चाहिँ यो ठुलो एकादशी हो
यो चाहिँ पर्व दिन ठुलो एकादशीमा फुल तार्ने,
सबभन्दा।
जस्तै शुभारम्भ, यो पुरानो मन्दिर भत्काएर शुभारम्भ गरेको चाहिँ मिति यो भयो, अनि सम्पन्न गरेर गरेको मिति चाहिँ यो भयो के अरे होइन?
यहाँ रमाइलो गर्ने। अब यो जम्मै तोरी हो, तोरीबारी हो यो। अहिले यहाँ भगवती गाउँको गाउँ बसोबास उठ्यो। यहाँ पहिला तनुसुरदेखि बन्दीपुर जाने मूल बाटो थियो, त्यसकै नजिक चाहिँ हाम्रो भगवती पानी गाउँ थियो। पुजेरी र चाहिँ झारबुहारा गर्ने बस्थे। त्यो बस्ती उठेपछि यो जङ्गल हुन गयो। यसलाई
एउटा यहाँ भगवतीहरू तिनवटा भगवती छन् भन्ने चाहिँ सुनेको छु होइन। एउटा सानी भगवती,
तिनवटा
ल दाइ,
ठुली भगवती, के भनिन्छ?
अब कान्छी भगवती, बुढी भगवती र भगवती।
अनि भगवती भनेको चाहिँ कुन मन्दिरलाई भनिन्छ? ठुली भगवती भनेर चाहिँ कुनलाई भनिन्छ? सानी भगवती, कान्छी भगवती भनेर कुनलाई भनिन्छ?
भगवती माता कुन चाहिँ दिदीबहिनी परिन् भगवती भन्छन्, सेती देवी जलकी, अब त्यहाँ भएपछि बुढी भगवती, यहाँ आसपास यहीँ नजिकै जोडिएको कान्छी भगवती।
दाइ
अब
कुन यो पल्लो मन्दिर
शिर माथि लानुभयो,
त्यो निलो भएको कान्छी भगवती,
यो कान्छी भगवती
निलो भएको चाहिँ कान्छी।
शिर माथि लानुभयो।
निलो भएको कान्छी भगवती।
त्यो तत्कालीन अवस्थामा, सेनकालीन अवस्थामा यो चाहिँ सेन राजाहरूको कुलदेवीको रूपमा चाहिँ मानिएको छ भनेर चाहिँ सुनिन्छ होइन। अब त्यही हिसाबले चाहिँ अब यो के छ यहाँको विचारमा जानेसम्म चाहिँ बताइदिनुहुन्छ।
मलाई एकजना डाक्टर भद्रवीर अधिकारी बुवा है, डाक्टर भद्रवीर अधिकारी बुवाले भन्नुहुन्थ्यो तनहुँको सबभन्दा धार्मिक क्षेत्रको प्रसिद्ध र शक्तिपीठ भएको मन्दिर भगवती माता हो। राजाले गद्दीमा बस्नभन्दा पहिला आफ्नो देवदेवतालाई सम्झनुभन्दा पहिला माता भगवतीलाई आएर दर्शन गरेर ढोगेर गएर शिरपेच लाएर गद्दीमा बस्नुहुन्थ्यो बाबु। कुलाइन र देवी उहाँको चाहिँ यो प्रमुख हो बाबु। बेलपत्र टिपेर ल्याएर यहाँ चढाएर अनि गएर राजाले शिरश्रवण गर्ने ठाउँ हो बाबु। त्यही भएर भगवती माता चाहिँ हाम्रो चाहिँ के हो, राजाको कुलाइनी देवी भने नि राज परिवारले गर्ने भन्ने के जान्छ दाइ।
एउटा अर्को तथ्य पनि सुनिन्छ के, त्यसमा चाहिँ के छ भन्दाखेरि अब तत्कालीन अवस्थाका राजा कामरी दत्त सेनले र भाइ हरकुमार दत्त सेन उनीहरूले यो भगवती माईको र गोदावरी वर्षको चाहिँ 12 वर्ष मेलाको पूजा गर्न हिचकिचाएको कारण, नगरिदिएको कारणले गर्दाखेरि तनहुँको राजाहरूको शक्ति क्षीण भएर गोर्खालीहरूले तनहुँ आक्रमण गरे र विजय प्राप्त गरे। तनहुँ त्यसरी ऊ भएको हो, यो देवीको चाहिँ उपासना नगरेको कारणले भन्ने पनि सुनिन्छ। के छ यसको विषयमा उहाँहरू?
यो हजुरले नै अगाडि हामीले भनिदिनु भयो। अब हामी चाहिँ हृदयगमन गर्छौँ हजुरले भन्नुभएको कुराहरू। यस विषयमा त म अलि अनभिज्ञ छु, त्यो हुनसक्छ हजुरले भनेको कुरो फरक पर्दैन। तर यहाँको विशेषता के हो भने एउटा कुरा हामीलाई भन्ने बुढापाका नि थिए, यी तिनटी दिदीबहिनीको कुरा निस्किएको थियो नि त। यी तिनटी दिदीबहिनीमा यो बुढी भगवती आउने, हाम्रो बेलुकै आफ्नो टाइममा देवी आउने, आएर बिहान 3:30 बजे ब्रह्म मुहुर्तमा फेरि चाहिँ यताबाट जाने, छम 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 घुँघुरा बज्दै गएको र भगवती हिँडेकै देखेँ, रातो कपडा ला देखियो।
भन्ने यहाँ बुढीहरू पनि छन्, बितेर गए, तिनले भन्थे।
मेरो बुझाइमा चाहिँ दाजु भगवती पानीको शक्तिले गर्दा राजाले तिनसम्म नि हार खानु भएको होइन अरे। मैले किताब पढे अनुसार दाजु तनहुँलाई त झुक्क्याएर लगेर मारिएर लादी खोला गाडिएको हो होइन, हजुरले नि पढ्नुभयो होला नि। तनहुँको राजालाई त लादी खोलामा लगेर बिना हतियार
होइन, तनुको राजा त अब मरेको भन्ने चाहिँ छैन, तर के भने अब एउटा
छैन होइन, अनि शक्तिमा आएर गर्दा कतिचोटिसम्म नि पराजय गर्न नसकेर माताले जोगाएर राजालाई अनि शक्तिमा लगेर राख्नु भएर अनि धेरै पछि माताले नि जयर्न गरेर उहाँ सक्षम हुनुभएको होला भन्ने म नि एउटा सामान्य पुस्तक।
यो गोर्खाको सेना र तनुङे सेना राजाहरू चाहिँ अब यो अहिलेको फुस्रेटार भनेर भनिन्छ नि, नगरपालिका भानु नगरपालिकाको भवन भएको ठाउँ, त्यो ठाउँमा आएर वार्ता गरे।
त्यही त।
वार्ता गरेपछि त्यहाँ चाहिँ त्यो बारीफाँटनिरको त्यो बाङ्गेरनिर चाहिँ त्यहाँको गोर्खाली सेनाहरूले पहिले हतियार लुकाएका थिए। अनि तनुङे सेनाहरू बिना हतियार जम्मा भएका थिए। हतियार के अरे बिचमा चाहिँ छलफल हुँदा हुँदै दुवै पक्षको चाहिँ छलफलमा निष्कर्ष निस्किन सकेन। निस्किन नसकिसकेपछि तनुङेहरूलाई तल आउनुपर्छ भनेर चाहिँ त्यो बालुवामा लुकाएको हतियार झिकेर गोर्खालीहरूले तनुङे सेनालाई आक्रमण गर्न लागे अरे। अब तरबार लगायतका हात हतियार निकालेर लडाइँ गर्न थालेपछि अब हाम्रो विजय सम्भव छैन भनेर अब तनुङका राजा कामरी दत्त सेन र सेनाहरू भागे।
त्यो सक्ने कुरो
भागिसकेपछि जब यो खोलामा अहिले यहाँबाट बग्ने खोला जुन छ नि, त्यो लादी खोला भनेर चाहिँ जसलाई चिनिन्छ, त्यो खोलामा आइपुगेपछि गोर्खाली सेनाहरू पनि दौडिँदै तनुङे सेनालाई भेटाउन आउँदा त्यहाँ चाहिँ भेटाएर अनि सङ्गिनले घोचेर तनुङे सेनाहरूको लादी निकालियो अथवा के अरे। त्यसपछि पनि राजा दौडिँदै भाग्दै भाग्दै लगभग हाम्रो यही क्षेत्र यो भगवती पानीभन्दा माथिको यो बिचको एरियामा चाहिँ यो माथि गाउँ छ नि एउटा, के गाउँ भन्छ यो, त्यहाँ आइपुगेपछि गोर्खालीको बन्दुकको गोली लागेर राजा घाइते भयो अरे। घाइते भइसकेपछि तेजमान चौतारामा पुगेपछि त्यहाँ एकजना तेजमान भन्ने न्यावर चाहिँ बसिरहन्थ्यो अरे सदैव, मैले सुनेको है कथामा। अनि राजाले त त्यो गोर्खालीहरूसँग युद्ध लड्दा लड्दा थकित भएर त्यो न्यावरहरूसँग पनि सापट्टि ऋण लिने काम चाहिँ गरेर रहेछन्। त्यही 100 रुपियाँ कि कति चाहिँ त्यो तनुङे न्यावरहरूको पैसा सापट्टि तिर्नुपर्ने रहेछ। राजा मर्न लागेको देखेर तेजमान चौताराले त्यो राजा दौडिरहेको घोडा चाहिँ समाएर सरकार हाम्रो अब यो पैसा के हुन्छ भनेर सोद्धाखेरि तिमीहरूले रानी के अरे यो रानी सहरा भन्छ नि यहाँ, त्यो जग्गा कमाइ खानु भनेर चाहिँ ठाडो आदेशले चाहिँ त्यो न्यारहरूको नाममा गएको हो भन्ने भनेर भनिन्छ। अनि त्यसपछि पनि राजा चाहिँ अब त्यो माथि दरबारमा पुगिसकेपछि, अनि दरबारमा पुगिसकेपछि त्यहाँ एउटा ढुङ्गामा आफ्नो रगतको टाटा निकालेर यो तनहुँ मेरो राज्य हो, यो चाहिँ गोर्खालीहरूको ऊ हुँदैन भनेर एउटा निशान छाप लगाएको ढुङ्गा थियो अरे। हजुरहरूले देख्नुभयो देख्नु भएन। अनि त्यसपछि त्यो अब गोर्खाली सेनाहरूले चारैतिर घेर्न लागिसके। अब के गर्ने त भन्दाखेरि त्यहाँ एउटा हाम्रो ढुकुटी घर भन्ने छ नि, पहिला त हाम्रो इन्जिनियर रविन्द्र मूलको थियो, अहिले चाहिँ उहाँहरूले आफ्नो ज्वाइँ अथवा भिनाजु कसलाई चाहिँ पास गरेर दिनुभएको छ। त्यो घरमा राजा कामरी दत्त सेन खाना अब लाई लुकाइयो। लुकाइएपछि अनि सेना र राजको खलकबाट त्यहाँ राजालाई खानेकुरा र औषधि मूलो पुर्याउन सकेनन्। पुर्याउन नसकेपछि राजाको त्यही ढुकुटी घरमा मृत्यु भयो भनेर भनिन्छ। ढुकुटी घरमा मृत्यु भएपछि रानी अब राजा मऱ्यो भनेपछि पिर शोक पिर लाएर यही ठाउँमा आएर यहाँ बेलको रुख थियो अरे कता, बेलको रुखमा झुन्डिएर मर्नुभयो भनेर भनिन्छ।
रानी।
त्यसपछि अनि सानी भगवतीको उत्पत्ति भएको भन्ने कुरा सुनिन्छ होइन। यसमा चाहिँ के छ अब गुरुदेवले चाहिँ अब बताइदिनुहुन्छ कि भनेर चाहिँ।
अब हामीले सुने होइन, त्यो सुन्नुभयो हामीले। अब राजा त्यसरी मरेपछि अब तिनीहरूले घेर्दै आए गोर्खाली सेनाहरूले, अनि तिनीहरूको चपेटामा परेर तिनीहरूको अधीनमा परेर बाँच्नुभन्दा बरु भगवती माईको दर्शन गर्छु र रानी बेलामा झुन्डिएर मर्छु भनेर दर्शन गरेर गएर झुन्डिएर मरेको भन्ने मैले सुनेको छु। त्यो अब लिखित छैन, अब कुन चाहिँ सत्य हो?
मन्दिरको अब जीर्ण भएको उसलाई जीर्णोद्धारको त्यो हामी चाहिँ नि समितिमा भन्नाले यो मन्दिर समितिमा त छैन, हाम्रो आफ्नो दाजुभाइको उसमा चाहिँ नि हामी चाहिँ त्यतिखेर पैसाको कारोबार गर्ने भएर म कोषाध्यक्ष नै भनौँ न त्यतिखेरको चाहिँ नि अब मैले चाहिँ सबै सम्पूर्ण चाहिँ नि यो गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि
उहाँहरूको फोटो
उहाँ मेरो बाजे स्वर्गीय मानबहादुर श्रेष्ठ र बजै स्वर्गीय नन्दकुमारी श्रेष्ठ हुनुहुन्छ। उहाँहरूले पहिला यो मन्दिर बनाउँदाखेरिको अवस्था यो थियो, यस्तो अवस्थाको थियो यो मन्दिर। यो मन्दिरलाई हामीले चाहिँ नि जीर्ण भएर हामीले यो भत्काएर यसलाई चाहिँ नि नयाँ ढाँचामा चाहिँ नि बनाइयो। अनि हामी चाहिँ नि यति चाहिँ नि अब यो उस चाहिँ नि हो भने चाहिँ नि अब उहाँको मानबहादुर श्रेष्ठ र नन्दकुमारी श्रेष्ठको छोरा बुहारीहरू छोरीहरू गरेर 6 जना हुनुहुन्छ।
शिलामा पनि छ नाम त्यहाँ,
शिलामा पनि छ, यहाँ पनि छ यो होइन, शिलामा लेखेकै ढाँचा हो यो। अनि त्यसपछि हामीलाई हाम्रो यो हामी नातिहरू छोराहरू सबै गरेर गर्दाखेरि यो यति भयो है। हाम्रो यो यहाँसम्मको नम्बर चाहिँ नि नम्बरसम्म चाहिँ नि टोटल खर्च चाहिँ नि 14,29,675 रुपियाँ भएको थियो। त्यो शिलामा भएको है। त्योमा नपुगेर हामीले 1,20,000 फेरि हामीले थपेका छौँ। त्यो गरेर 15,49,675 रुपियाँ टोटल हाम्रो यो मन्दिर बनाउँदाखेरि खर्च भएको छ। मन्दिर यो भयो है। हाम्रो टोटल रकम चाहिँ नि यो भयो भने अब यहाँ हामीलाई यो मन्दिर बनाउँदाखेरि काठ दिनुहुने अब सामुदायिक वन इन्द्रचोक सामुदायिक वनले 60.6 क्युफिट दिनुभयो होइन। अनि द्रुपदा सामुदायिक वनले 22.6 क्युफिट दिनुभयो भने मान्द्रे कालिका सामुदायिक वनले 22.4 क्युफिट दिनुभयो। मूल्य हामीले तोकेका छैनौँ, फ्रीमा दिनुभएको भएर हामीले मूल्य लेखेनौँ। त्यो कारणले गर्दा सालको काठ दिनुभएको उहाँले मन्दिर बनाउनको लागि सहयोग यो तिनवटा वन विभाग वन कार्यालयले चाहिँ वन भनौँ सामुदायिक वनले चाहिँ नि तिनवटाले चाहिँ यति दिनुभयो। र अनि तनहुँसुर भगवती देवस्थल संरक्षण समितिकोले साथीहरूले चाहिँ नि हामीलाई यो के के गर्नुपर्छ उहाँहरूले सहयोग पुर्याउनु भएको छ, त्यही सहयोग चाहिँ नि हामीलाई दिनुभएको हो। हजुर।
यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला।